हेर्नुहोस्, सरकार बनेको 1.5 महिना भएको छैन, तर पहाडको निम्ति धेरै घोषणा र काम सुरु भइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, दुधिया तपाईँले कुरा गर्नुभयो, हेर्नु दुधियामा एउटा फुट ओभर ब्रिज त बन्यो आर्मीको सहायता र सहयोगले, र सँगसँगै म त्यहाँ जाँदा जनताको एउटा गुनासो के थियो भने यो जुन जुगाड टेक्नोलोजीको पुल बनेको थियो टेम्पोरेरी, त्यो फेरि पनि टेक्दैन, पानी आउँदाखेरि फेरि बग्छ। अनि मलाई पनि लाग्थ्यो यो मनसुनभरिमा त्यो 10 खेप चाहिँ त्यो पुल भत्किन्छ भन्ने त्यो अवस्था मैले पनि देखेँ। र जनताको माग थियो यो पुल हामीलाई चाहिँदैन, बेली ब्रिज बनाइदिनु भनेर। तत्काल हामीहरू प्रशासन, आर्मीसँग, मुख्यमन्त्रीजीसँग सम्पर्क गरेर आर्मीले पनि एक्सेप्ट गर्यो र काम सुरु भइसक्छ। विदिन 10-12 दिनमा आर्मीका सहयोगले र सँगसँगै त्यसमा पिडब्ल्युडीले पनि काम गर्नेछ, मिलेर काम गरेर 10-12 दिनभित्रमा एउटा नयाँ बेली ब्रिज तयार हुन्छ वाहनको आवागमनका लागि। र सँगसँगै त्यहाँ जुन पर्मानेन्ट स्ट्रक्चर तपाईँले देखिराख्नु भएको छ, फेब्रुअरी 2027 सम्ममा त्यो पिडब्ल्युडीको जुन ब्रिज बनिँदैछ त्यो पनि कम्प्लिट हुन्छ। त्यति मात्रै हेर्नुहोस् होइन, हेर्नुहोस् 1.5 महिना मात्रै भएको छ र त्यहीँनिर दुधियामा इरिगेसन डिपार्टमेन्टलाई भनेर एउटा बाँधको माग थियो, त्यसको पनि अलरेडी डिपिआर बनेर त्यो भेटिङका लागि गइसकेको रहेछ, चाँडै त्यसको टेन्डर हुन्छ। अब बाँध यो मनसुनभित्र त हुँदैन, मनसुनका बादमा त्यसको काम सुरु हुन्छ र नेक्स्ट इयर जुन मनसुनका बेलामा अहिले जुन प्रकारको दुःख खालि दुधियाका जनताले मात्रै होइन, सिलिगुडीदेखि मिरिकको जनताले जुन दुःख पाइरहेका छन्, चालक दलका साथी दाजुभाइहरूले जुन दुःख पाइरहेका छन्, भविष्यमा यसको पर्मानेन्ट सोल्युसन हुँदैछ। हेर्नु, बिमारी आउँदाखेरि बिमारी आउँछ, प्राकृतिक आपदा आउँछ, तर त्यसलाई बुझेर हामीले लङ टर्म सोल्युसनतिर जानुपर्छ। योभन्दा अगाडिको सरकारले त्यो कहिले पनि प्रयास गरेन, त्यो स्पष्ट देखिन्छ, नम्बर 1। नम्बर 2, हेर्नुहोस्, कालिम्पोङका लागि मेडिकल कलेज अस्पतालको कुरा थियो, 20 एकड जमिन पनि आइडेन्टिफाई भयो, काम अगाडि बढ्दैछ। हिजो अस्ति बजेटमा हेर्नु, 3 दिन अगाडि बजेटको घोषणा भएको, दार्जिलिङका लागि एउटा ट्रामा सेन्टर, जुन दार्जिलिङ अस्पताल छ अहिले डिस्ट्रिक्टको, त्यही डिस्ट्रिक्ट अस्पतालको पुरानो ओपिडी एरियामा हामीहरू त्यसलाई अहिले सर्वेहरू गर्दैछ। त्यहाँ 80 या 100 बेडको एउटा ट्रामा सेन्टर टुरिस्टलाई, पब्लिकलाई ध्यानमा राखेर त्यो बनाउने प्रक्रिया सुरु भइसक्यो। र सँगसँगै दार्जिलिङमा एउटा सुपर स्पेसलिटी अस्पतालको आवश्यकता छ, किन भन्दा अस्पतालले गर्दा धेरै हामीहरूको जनताले दुःख पाएको छ, यो हामीहरूको प्रायोरिटीको काम हो। र 300 बेड पनि हुनसक्छ, हामीले प्रपोजल 500 बेडको पठाउँदैछौँ। दार्जिलिङको जुन बतासेमा टिबी अस्पताल छ त्यसको नजिकै छेउछाउमा त्यहाँनिर त्यसको पनि सर्वेको टिम अलरेडी आज त्यहाँनिर मैदानमा उपस्थित छ। र त्यसरी नै तपाईँको खरसाङका लागि पनि जुन खरसाङ अस्पताल छ त्यसलाई मोडर्न बनाउनका लागि 250 बेडको अलरेडी स्वीकृति भइसकिरहेछ। त्यसका लागि पनि टिम आज नै खरसाङ पनि भिजिट गर्दैछ। र कालिम्पोङ भयो, तपाईँ खरसाङ भयो, तपाईँको दार्जिलिङको अस्पताल भयो, ट्रामा सेन्टर भयो, यी सबै कामहरू यो 1-1.5 महिनाभित्रमै भएको है। त्योभन्दा अगाडि धेरै चर्चाहरू भए, तर त्यसलाई एक्जिक्युसन गर्ने आजसम्म कसैले पनि पहल गरेको थिएन। र तपाईँलाई थाहा छ दार्जिलिङको ट्राफिकको समस्या। अब दार्जिलिङमा ट्राफिकको समस्याको समाधानका लागि कुरा धेरै सालदेखि भयो, तर भने जनताले दुःख पाइरहेछ, टुरिस्टले दुःख पाइरहेको छ, चालक दलका साथीहरूलाई हेपाई भइरहेको छ, तर समाधान कसैले गर्यो? गरेन। तर पिडब्ल्युडीका सेक्रेटरी स्वयं आउनुभएको थियो, म मिटिङमा पनि उपस्थित थिएँ, 2 दिन उहाँ दार्जिलिङ भिजिट गर्नुभयो। र म तपाईँलाई जनतालाई पनि यो भन्न चाहन्छु, जुन लेबुङदेखि थर्ड माइलको जुन 18 किलोमिटरको जुन सर्कुलर रोड थियो, हो त्यो पिडब्ल्युडीलाई हस्तान्तरण हिजै भइसक्यो। अब त्यसमा दुई प्रकारको काम हुन्छ। नेक्स्ट सिजनभन्दा अगाडि रोड चालु गर्नका लागि इमिडिएटली पिडब्ल्युडीले त्यसलाई मेन्टेन गर्ने, त्यहाँ अहिले एउटा इमिडिएटली बेली ब्रिज त्यहाँ पनि बनाउनु छ, त्यसो गर्दाखेरि इमिडिएटली ट्राफिक सुरु भइहाल्छ। र लङ टर्ममा जुन पिडब्ल्युडीको नर्म छ, 5.5 मिटर या 10 मिटरको जुन सडक हुनुपर्छ पहाड र क्यापेसिटी हेरेर, त्यसका लागि लङ टर्मका लागि त्यसलाई पिडब्ल्युडीको फुल फ्लेज रोड पनि बनाउँदैछौँ। So circular road has been approve अनि यो अलरेडी पिडब्ल्युडीलाई ह्यान्डओभर भयो। त्यसरी नै तपाईँलाई यो तपाईँको Rohini road GTA road थियो, मेन्टेन गर्नको लागि पैसा हुँदैन थियो, त्यो रोड पनि पिडब्ल्युडीले हस्तान्तरण गरिसक्यो। र ग्रामीण क्षेत्रमा पनि धेरै जिटिएका रोडहरू छन्, तपाईँको सोनादामा पनि छ, त्यस्ता एक दुईवटा रोड अझै ठुला रोड हामीहरू पिडब्ल्युडीलाई ह्यान्डओभर गर्दैछौँ। र सँगसँगै धेरै ग्रामीण क्षेत्रका सडकहरू पनि त्यो जिटिए, किन भन्दा हामीले एउटा कुरो बुझ्यौँ कि जिटिएले मेन्टेन गर्दैन भनेर त्यसमा पनि प्रधानमन्त्री ग्राम सडक योजनाको सहयोग लिएर चाहिँ, सिआरआइएफको सहयोग लिएर चाहिँ ग्रामीण सडकहरू पनि, जुन एक्जिस्टिङ सडकहरूको म कुरा गर्दैछु, मतलब भताभुङ भएको छ है, आज त्यसको अवस्था ठिक छैन, त्यसलाई रिपेयर गर्ने, मेन्टेन गर्ने, यी सबै कामहरूका लागि पनि योजना बनिसकिरहेछ। र म जनतालाई भन्न चाहन्छु, सडक भए पनि, तपाईँको पानी भए पनि, तपाईँको अस्पताल भए पनि, अनि प्रायोरिटीमा तपाईँको एडुकेसन भए पनि र टप प्रायोरिटीमा तपाईँको युवाहरूका लागि रोजगार सिर्जनाका लागि जे पनि काम हुनु थियो त्यो हामीहरू काम गर्दैछौँ। अहिले 1.5 महिना मात्रै हुँदैछ, एउटा ट्रेलर मात्रै हो, अगाडि हेर्दै जानुहोस्, 6 महिनामा त्यस्ता धेरै जनताको हितका लागि यो पहाडमा काम हुन्छ, दार्जिलिङ तराई डुवर्समा काम हुन्छ।
अच्छा सर, जसरी ट्राफिककै कुरा गर्नु हो भने दार्जिलिङ पहाडको गाडे घाउ भनेको ट्राफिक जाम हो, जहाँ बजार क्षेत्रमा त एकदमै जाम हुन्छ, जसले गरेर खरसाङबाट दार्जिलिङ जानको निम्ति अहिले त झन्डै तपाईँको 8-9 घन्टा जस्तो समय लाग्ने स्थिति पनि बनिरहेको छ। यो जामलाई लिएर चाहिँ विशेष गरेर चाहिँ तपाईँहरू के कदम चाल्नुहुन्छ?
हेर्नुहोस्, मैले सर्कुलर रोडको कुरा गरेँ, अरू सडकहरू पनि हामीहरू त्यसलाई ठिक गर्नेछौँ र अल्टिमेटली दार्जिलिङका लागि जबसम्म अल्टरनेटिभ रोड बनिँदैन तबसम्म त्यसको स्थायी समाधान हुँदैन। त्यसका लागि अलरेडी मतलब एनएचएआइडिसिएलले त्यसको डिपिआर फ्लोट गर्दैछ र भविष्यमा गएर त्यसको अहिले सर्वेको काम पनि चल्दैछ। अहिले म भनिहाल्दिनँ कुन रोड भएर जान्छ, तर चाँडै चाँडै नै त्यसको पनि टेन्डर हुन्छ र दार्जिलिङका लागि अल्टरनेटिभ हाइवे पनि बनिन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.